यसरी सृजना चोक चाहिँ राउन्ड एबाउट गरिँदैछ है। यसरी हेर्नुहोस् है, यतिको यसरी चाहिँ राउन्ड एबाउट बनाइँदैछ। वैशाख 5 गते उद्घाटनको लागि हामीले कार्यक्रम तय गरिसकेका छौँ। सो दिन चाहिँ हामीले अब सृजना बजार पनि साप्ताहिक रूपमा प्रत्येक शनिबार चाहिँ सृजना बजारको चाहिँ अब शुभारम्भ नै हुने भएकोले गर्दा सबैले जानकारी गराउँछ। र यो राउन्ड एबाउटमा चाहिँ राख्नको लागि चाहिँ फुल पनि राख्दैछौँ हामीले, छवटा गमलामा फुल राख्दैछौँ। त्यो चाहिँ हाम्रो अरुण दाजुले स्पोन्सर गर्दै हुनुहुन्छ। बगानबेली छवटा चाहिँ हामीले यहाँ राख्नुपर्ने छ चारैपट्टि यसरी बनाउँछौँ। अरुण दाइले गर्दै हुनुहुन्छ है, यो चाहिँ सौजन्य गर्दै हुनुहुन्छ। अब अरुण दाजुले भनेपछि ठ्याक्कै हामीले लाउनु बित्तिकै, मैले पोस्ट गर्ने बित्तिकै लु है मेरो जिम्मा भयो भन्नुभयो, अथवा 6000 बराबर चाहिँ उहाँले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। यस्तै छ। प्रत्येक दिन चाहिँ म आउँदैछु यसरी सृजना चोक आउँदाखेरि चाहिँ म सृजना चोकको अपडेटको बारेमा चाहिँ जानकारी गराउँछु। अनि कुङ्बा सेवारो होइन, काममा जानु भएन?
होइन नि, म त अलि यहाँ
ए यो तपाईँ यहाँ पो हो?
यहाँ आउँदैछ त।
यो कुङ्बा तपाईँले सबै अलिक हाइट अलिकति अल्गो भयो कि जस्तो लाग्यो मलाई।
ठिक हो, तपाईँलाई उता नानीहरू नि झुन्डिन्छ कि अर्को भएको राम्रो कुरो।
दर्रो चाहिँ कस्तो बनाउने है साँच्ची?
अनि होल्डिङ गरेपछि तरै हुन्छ नि।
होइन
एक वेल्डिङले
मुनि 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 के गरेछ कुङ्बा?
त्यो जहाँ भए पनि जसो गरे पनि जस्तो घरमा बनाए पनि त्यति नै खन्ने हो कि त्यति नै गहिरो हुन्छ। तर यसको चारपाटी बाँकी छ नि, 1 2 3 4, 4 स्टेप हुन्छ होला जस्तो लाग्छ मलाई।
के चाहिँ त्यो वरिपरि बेरा यसो घुम्ने?
अनि त्यो बेरा त्यो हुन्छ, डर हुन्छ।
होइन मैले बुझेँ कि दह्रो त हुन्छ। दह्रोमा चाहिँ तपाईँ कसरी हुन्छ? तपाईँ कला चाहिँ साह्रै धेर लाउने चेक लाएर हुन्छ कि होइन?
मैले त अब अग्रज मान्छेहरूले बोलेर मात्रै हो,